आजबाट तेरो धर्म कर्म जे गरे पनि बुढाको सेवा गर्ने, बुझिस् नि?
दाइ आए जस्तो छ, म जान्छु ल।
ए बा, ढोका खोल्नु भनेको सृष्टिले कहाँ मरेछन् सबका सब। ए आमा,
ठक्क पर्छु। आजको दिन पनि धोकेरै मरिस्।
आज मेरो बिहेको दिन पनि नखाने कुरा हुन्छ।
खा खा, जति खान सक्छस् खा, त्यतिले पनि पुगेन भने मेरो रगतै खा।
छ्या, के त्यस्तो बोलेको? अलिअलि त खाइहाल्छ नि, अब बिहे गरेपछि छोड्ला नि त। छोड्ला।
बरु तिमी हामीले यो संसार छोड्ला, यसले रक्सी खान छोड्दैन।
छोड्न मन लागे छोडे भइहाल्यो नि, मैले खुट्टा समाएर राखेको छु। सम्झाउनु है आमा तपाईँको बुढालाई, फेरि म बाउसाउ भन्दिनँ नि।
के गर्छस् तैँले? कुट्छस्? ल कुट कुट फेरि कुट कुट।
उता जाऊ है, बुढो हटी भान्सेला नि फेरि।
बाबु, के गरेको तैँले? बुहारीले थाहा पाइ भने के भन्ने त्यसले?
मेरो कोही जडिया परेछ भन्छ मलाई पाल, त्यसले जे सोचे नि स्वास्नीले सोच्ने होइन, बुढाको सेवा गर्ने हो।
कति कराइरहेको दाइ, हिँड्नु त भित्र।
त्यही छैन सहीसम्म आफ्नो त घर आउने टाइम यही हो, ज्वाइँ नभए निदै लाग्दैन। फेरि आज त झन् मेरो बिहे, साथीहरूले चाँडो भने छेरुन्जेल खुवाइदिए। तिनीहरूले पनि याद राखुन् न, यो जग्गा थापाले उसको बिहेमा छाजुन्जेल रक्सी खुवाएको थियो भनेर।
तपाईँलाई धेरै लागेको छ, अबेर पनि भइसक्यो, आउनु सुत्नु।
आज हाम्रो सुहागरात, बिहेको दिन, सुहागरात नभने सोध्छु। तैँले मेरो मर्दाङ्गीलाई च्यालेन्ज गरेको, आजको 9 महिनाभित्रमा जसरी पनि गर्ने छोरो जन्माउँछु।
तर मैले त पहिला नै भनेको थिएँ 12 पास नगरी बच्चा पाउँदिनँ भनेर।
12 पास गरेपछि चाहिँ सुनको छोरो पाउने कि पहिला जाने विचार छ? तेरी आमाले दुई हात जोडेर बिन्ती गरेकी छ, मेरो छोरीलाई अब यहाँभन्दा बढी पढाउन सकिनँ भनेर, जैसा पढाइदिनु भनेर बिन्ती गर्थे। कसै तिमीहरू आमा छोरीको प्लान त होइन? 12 क्लाससम्म मैले पढाइदिने अनि अर्कै नाटोसँग फ्वाट्ट पहिला जाने। ए त्यस्तो गरिस् भने त नि पहिला तेरो खुट्टा काट्छु अनि तेरो त्यो नाटोको घाँटी। याद राख, तँ मेरो स्वास्नी हो। आजबाट तेरो धर्म कर्म जे गरे पनि बुढाको सेवा गर्ने, बुझिस् नि?
केटो काइदाको छ, सरकारी स्कुलमा पिउनको जागिर खान्छ। त्यो केटासँग नानीको बिहा हुन पायो भने सुखै सुख हुन्छ सुभद्रा।
तर बाजे, मलाई अहिले बिहे गर्न मन छैन, म अझै पढ्न चाहन्छु।
पढ न, तिमीलाई पढ्न कसले रोक्छ? बिहेपछि मजासँग पढ। मैले केटा पक्षलाई प्रष्टसँग भनिदिएको छु, केटी पढ्न चाहन्छ, राम्रोसँग पढाउने हो भने मात्रै बिहे गर्छ है भने।
अनि के भने त उनीहरूले?
छोराले बिहे गरेको केटी बुहारी मात्र होइन, छोरी नै हो, उनले जति पढ्न चाहन्छन् त्यति नै पढाउँछु भनेका छन्।
यति गरे भने त मेरो छोरीको इच्छा पुरा हुन्थ्यो बाजे।
तर आमा, म तपाईँलाई एक्लै छोडेर बिहे कसरी गर्नु? तपाईँलाई रोगले गाल्दै गएको छ। म नसक्ने हुँदा तपाईँले कति धेरै दुःख गर्नुभयो। तर अब अहिले तपाईँ नसक्ने हुँदा चाहिँ म सरक्क बिहे गरेर लोग्नेको घर जाउँ? नाइ आमा, म बिहे गर्दिनँ। म यही तपाईँको सेवा गरेर बस्छु।
एक न एक दिन छोरीले बिहे गरेर जानै पर्छ। पछि फेरि यति राम्रो घर आउँछ कि आउँदैन। त्यसैले छोरी, बिहेको कुरामा आनाकानी नगर। तिम्रो बिहे भयो भने मेरो आधी रोग त त्यसैले हुन्छ।
हेर, तिमीहरूको दुःख देख्न नसकेर नै मैले तिम्रो बिहाको कुरो लिएर आएको। बिहेपछि पनि तिमीले एउटी आमालाई त जति पनि हेर्न सक्छौ। एउटा छिमेकी र शुभचिन्तकको नाताले मेरो काम सम्झाउने हो, मैले सम्झाएँ, बाँकी तिम्रै हातमा छ।
अब बिहे गरेर जिन्दगी बिताउनु पर्ने तिमीहरू नै हो, त्यसकारण निर्धक्कसँग कुरा गरे हुन्छ।
के कुरा हो भन?
म अहिले बच्चा पाउन चाहन्न। 12 पास गरेपछि मात्रै यसको बारेमा सोचौँला। त्यतिन्जेलसम्म बच्चाको बारेमा कर नगर्ने भए चाहिँ म तपाईँसँग बिहे गर्न तयार छु।
जब त्यति कुराको लागि टेन्सन लिनुपर्छ त, म तिम्रो इच्छा विपरीत केही पनि गर्दिनँ। तिमीले जुन दिन हुन्छ भन्छौ त्यही दिन सोचौँला।
उठ्नुहोस् त, चिया सेलाउँछ। ए, चिया लिनुहोस्। तपाईँलाई के भएको?
अबदेखि मलाई चिया होइन, रक्सी दिनु। बरु म एक हप्तासम्म भोक्कै बस्न सक्छु, तर रक्सी बिना एक मिनट पनि बाँच्छु। ल म गएँ।
सुन्नुहोस् न, 11को भर्ना म्याद सकिन लागेको थियो, मेरो पनि भर्ना गर्नुपर्ने।
तैँले पढेर के गर्छेस्?
मेरो घरको जुठो भाँडा माझेर त्यो चुलो चौको गर्ने होइन? त्यही पनि तँलाई बिहे गरेर ल्याएपछि तेरो खाने बस्ने लाउने जिम्मा भनेको मेरो हो। आमाले जे जे भन्नुहुन्छ कुरो कुरो मानेर बस्न।
तर तपाईँले त बिहे अगाडि 12सम्म पढाउँछु भन्नुभएको थियो त।
भने जस्तो सबै हुने भएदेखि यतिखेर म देशको प्रधानमन्त्री भइसक्थेँ, स्कुलको पिउन होइन। त्यही पनि तैँले पढेर के लचरपटर लाउँछेस्? सरकारी हाकिम बन्छु भनी ठानेकी छिस्?
म पढ्न चाहन्छु, म घरको सबै काम भ्याएर पढ्छु। बिन्ती, मलाई पढ्नबाट नरोक्नुहोस्।
नचाहिँदो कुरा नगर है, तँलाई पढाउने ठेक्का लिएको छु मैले। मैले त आजसम्म क्याम्पसको मुख देख्न पाएको छैन, मभन्दा धेरै पढेर मेरो टाउकोमा टेक्न चाहन्छेस्?
त्यस्तो होइन, पढ्नु मेरो सपना हो।
सपना हो नि बिउजी, सबै सपना पुरा हुँदैनन्।
यति भाँडा माझ्नलाई यत्रो बेर लाग्छ तँलाई? म माथि सत्यनारायण पूजामा जान्छु, एक भारी घाँस काटेर लिएर आइज, अनि त्यो पाखो बारी सबै खन, अदुवा रोप्नु पर्छ।
यसो गर न त, तँ यहाँ बसेर बुहारीलाई काम लगाइराख, बरु म पूजा गरेर आउँछु खै नि।
म त बुहारीलाई।
भाउजू यहाँ आउनु त।
यहाँ आऊ भनेको। ल बुहारी, यो पैसा लिएर तल क्याम्पसमा भर्ना गरेर आऊ।
तर बुवा। चिन्तै लिनु पर्दैन, भर्ना गरेर आइहाल्ने हो। 11 कक्षाको किताब मेरो साथीसँग छ, उसले दिन्छ।
भर्ना गर्न गइहाल्यो। हेर बुहारी, तिमीलाई पढाइदिन्छु भनेरै छोरासँग बिहा गरेर ल्याएको, त्यसकारण पढाउने जिम्मा पनि मेरो हो।
अब रोएरै बस्ने कि जाने पनि?
आमाले घाँस काटेर लिएर आउनु भन्नुभएको छ।
फर्किँदा लिएर आउन नि।
अनि तपाईँको स्कुल?
भोलि जाम्ला।
र पछाडिको पाखाको तिमीले चिन्तै लिनु पर्दैन, म हुन्छु नि। ज्यानलाई एक्सर्साइज चाहिएन।
एक गिलास रक्सी ल्याउ साउनी। खातामा लेख है साउनी।
तँलाई स्कुल आउने बेलामा रक्सी खाएर नआइज भने होइन?
मैले रक्सी खाएर स्कुलमा कसैलाई डिस्टर्ब गरेको छु?
किन गरेको छैन? तँ जहिले रक्सी खाएपछि बाउठ्या कुरा गर्छस्।
तँ जस्तो बाउठे मान्छेसँग कसले सत्य कुरा गर्छ?
तै छ सधैँ। तँ रक्सी खाएर आइस् भने हेड सरले भनेको सिधै घर पठाइदिए रे।
त्यसको बाउले लगाइदिएको जागिर हो, हामी खान्छौँ पनि काम पनि गर्छौँ। तँ धेरै हेडसरको चम्चागिरी गरेर नआइज है।
आफै काम गरेर जाँड खाएर हिँड्छस्, अझ मलाई चम्चे भन्छस्?
चम्चे त हो नि, म के गर्छु भनेर मेरो पछि पछि लागेर हेडसरलाई चम्चागिरी गर्न आएको होइन त। मलाई घन्टी लाउन जानु ढिलो भयो।
पख, तँलाई मैले जानेको छु। तँलाई हेड सरले बोलाएको छ।
सर, तपाईँले मलाई बोलाउनु भयो?
होइन, तेरो के तालो भयो? तँ यहाँ रक्सी खान आएको कि काममा आएको?
सर, मैले जे खाए पनि जे गरे पनि हजुर काम राम्रोसँग गरे भएन।
हेर्नु त सर, यसले बोलेको।
सुरु भएन त्यहाँ चल्दाखेरि।
जगा, यो स्कुल हो, तेरो घर होइन। तेरो यहाँ मनोमानी चल्दैन, बुझिस्? अबदेखि जाँड खाने हो भने घरमै बस्ने, स्कुल आउने होइन। घिसिङ।
हजुर सर।
आजको यसको हाजिरी काट्दे। अनि यो जुन दिनदेखि स्कुलमा जाँड नखाइकन आउँछ तब मात्र भित्र छेड्नु। के हेरिराखेका छस्? अब जा, घरमा गएर जति जाँड धोक्नु छ धोक। घिसिङ, छोड छोड्दे, बाहिर लैजा। घिसिङ।
हस् सर।
बाहिर बाँध्दै।
जडिया।
ए सीता, सीता, कहाँ हुन्थ्यो यो? यहाँ गएर आइज।
होइन, आँगनमा आएर किन फतफतेर कि?
के हुनु नि, उहाँ जगत जाँड खाएर लडिराखेको रहेछ, घर हिँड भनेको मान्दै मान्दैन।
अनि कुन चाहिँ नयाँ काम गरेर? सधैँ त्यही त हो, त्यसको नौटङ्की हो के?
के भयो आमा?
के हुनु नि, तेरो बुढो जाँड खाएर उहाँ बाटोमा लडिराखेको छ, जा गएर लिएर आइज।
त्यो गोरुलाई के गरेर बुहारीले उठाउन सक्दैन, बरु म गएर आउँछु।
अब पनि हामी त्यसको पछि लागेर हुन्छ? त्यसकै बुढीले गएर लिएर आउँछ, जा गएर लिएर आइज।
ह्या आमा, तपाईँलाई थाहा छ नि दाइको बानी, रक्सी खाएपछि एकदम जिद्दी गर्छ, भाउजूले उठाउनु सक्नुहुन्न उसलाई।
चिन्ता नगर्नुहोस् नानी, म जसरी भए पनि लिएर आउँछु।
तर भाउजू।
के तर? जान्छु भनिहालेँ नि त, जा छिटो लिएर आइज, भरे फेरि रात पर्छ।
यो बाउको स्कुल हो, मलाई घिसाएर निकाल्दो रहेछ। त्यो घिसिङको बानको टाउको सगो नफुटाइ छोड्दिनँ म। जगत बहादुर थापालाई घिच्याएर निकाल्ने, त्यो घिसिङको बानको खानालाई सिधाइदिन्छु म।
उठ्नुहोस्, घर जाउँ।
त को होस् मलाई घर जाउँ भन्ने? तैँले घर जाउँ भन्दा जाने, बस भन्दा बस्ने, म तेरो नोकर हो?
यसरी बाटोमा सुत्दा मान्छेले के भन्छ भन्नुहोस् त। हिँड्नुहोस्, बिस्तारै घर जाउँ।
त मलाई तलाउन आएकी होइन?
कसले भन्यो म तपाईँलाई तलाउन आएको भनेर?
मलाई सब थाहा छ। मेरो बिहे तँसँग भयो भने तैँले मलाई सुधार्छे भनेर मेरो बाबाले तँसँग मेरो बिहे गरिदिएको। तँसँग बिहे गरेपछि स्वास्नी आएपछि मैले जाँड रक्सी खान छोड्छु भनेर।
हिँड्नु न, घर जाऊँ।
जान म घर सर, पहिला मेरो कुराको जवाफ दे। तँ मलाई तलाउन आएकी हो?
तपाईँको बाउआमाले त तपाईँलाई तलाउन सक्नु भएन, म नातिले तपाईँलाई के तलाउनु?
धेरै नाटक नगर।
तँलाई के लाग्छ म तँलाई जाँड काट्दैन छोड्छु जस्तो लाग्छ?
तपाईँलाई कसले छोड्नु भनेको छ? खानु न जति मन लाग्छ, तर यसरी बाटामा रमिता नदेखाउनु।
बाटोमा होइन, त्यो घिसिङको घरमा गएर रमिता गर्छु म। अब त्यो मलाई स्कुलमा आइज भन्ने, त्यसको गाउँको स्कुल हो त्यो घिसिङको, म टाउको टाउको फुटाइदिन्छु।
भोलि जानु होला, आज तपाईँलाई अलिक धेरै लागेको छ, किन्नु जाऊ घर।
स्वास्नी हो, स्वास्नीको ठाउँमा बुझ्यो? म त्यसलाई छोड्दै छोड्दैन। छोड भनेको मेरो हात छ।
बिस्तारै।
तँलाई मैले पहिले भनेको होइन म चिया खान्न भनेर?
खाएर त हेर्नु। मलाई थाहा छ तपाईँलाई बिहान उठ्ने बित्तिकै रक्सी खाएन भने गाह्रो हुन्छ, त्यही भएर ल्याइदिएको। तल हेर्छ राख्नु भएको छ, बाले तपाईँलाई उठाइदिनु भन्नुभएको छ।
हेर्नुहोस् सोमाजी, तपाईँ चित्त नदुखाउनुहोस्। अब तपाईँको छोरालाई कि त जाँड छोड भन्नुहोस् कि त जागिर छोड भन्नुहोस्। अब यस्तो तालले मैले त्यसलाई जागिरमा राखिराख्न चाहिँ नि सक्दिनँ है।
नखा भनेको त हो नि, मान्दै मान्दैन। अब बिहे गरेपछि छोड्ला कि भनेर बिहे गराइदिएँ, बिहे गरेपछि त झन् बढी खान थाल्यो भने।
बिहेपछि मात्र बढी खाएको होइन क्या आमा, हाम्रो दाइको पारा पहिलेदेखि नै त्यस्तै हो।
नगरे, सानो मान्छे भएर बढी बोल्छिस्।
के भन्नु सर, जति सम्झाए पनि रक्सी छोडेकै होइन। अब त त्यसले त्यो बाउ मरेपछि मात्र छोड्ला जस्तो।
ए के बोलेको यस्तो अशुभ शब्द? अब केटा मान्छे हो, अलिअलि त खाइहाल्छ नि, म त्यसलाई सम्झाउला नि।
मलाई होइन क्या आमा, हेड सरलाई सम्झाउनुहुन्छ। रक्सी खाए पनि मैले आफ्नो काम खुरुखुरु गरेको छु क्यारे। त्यो घिसिङलाई जासुस बनाएर मेरो पछि पछि किन लगाउनु पर्यो?
यो त बढी नबोल त, खुरुक्क त्यहाँ हेड सरसँग माफी माग।
रक्सी नखाएर स्कुल जाने गर्दा।
बरु म जागिर छोड्छु, रक्सी छोड्न सक्दिनँ।
ठिक छ, रक्सी छोड्न सक्दैन भने जागिर छोड, अनि घरमा बसेर जति खान मन लाग्छ मजाले खाएर बस।
त्यसो नभन्नुहोस् न सर, यसले जागिर पनि छोड्यो भने त झन् यो बिग्रिन्छ।
अनि के भनेको त यसले भाउजू? हेर्नुहोस्, तपाईँहरू नजिकको छिमेकी भएर मैले सम्झाउन आएको। यदि यसले रक्सी छोड्न सक्दैन भने म पनि यसलाई जागिरमा राखिराख्न चाहिँ सक्दैन। हेर्नुहोस्। ल भाइ, मिठो चिया खुवायो। यसलाई जाँड छोड्छ कि जागिर सोध्नुहोस्। म चाहिँ अहिले हेरेँ।
कुन जुनीको पाप गरेको रहेछु मैले, को जस्तो कुलङ्गार छोरा छैन।
के त कुन जुनीको पाप गर्नुभएको थियो?
तैँले यो बुढेसकालमा सुख दिन त सकिनस् सकिनस्, दुःख पनि नदे मलाई। बित्ती भन्छु तँलाई, बित्ती भन्छु।
बाबु, के भएको छ? तँलाई मैले खाँदै नखा त भनेको छैन नि। अब स्कुल छुट्टी भएपछि अलिअलि खाए हुन्न र?
अब तपाईँ पनि सुरु नहुनु न फेरि। यो सब त हेड सरको षड्यन्त्र हो, मलाई जागिरबाट निकालेर त्यो घिसिङको सालोलाई जागिरमा लाउने।
अन्त थाहा रहेछ त तँलाई सबै षड्यन्त्र। होइन, रक्सी खाएर किन स्कुल जान्छस्? यो 10 बजेदेखि 5 बजेसम्म रक्सी नखाएर बस्न सक्दैनस् कि त मर्छस्, मर्छस्।
मर्छु होइन, बौलाउँछु। रक्सी खान पाइनँ भने बुझ्नुभयो तपाईँहरूले? बनाउँछु म, बनाउँछु। के भयो? खान्छ छैन मेरो जागिर?
दिदी, 100 रुपियाँको रक्सी हालिदिनु न छिटो।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते।
नमस्कार हेडमास्टरज्यू।
तैँले यसको टाउको फुटाएको हो?
होइन, मैले किन फुटाउनु टाउको?
ओइ झुट बोल्छस्, तैँले मेरो टाउको हाने होइन?
हो वडा अध्यक्ष, यो जगतीले मेरै अगाडि यो घिसिङसँग झगडा गरेको थियो, अनि त्यही बेलादेखि यसले घिसिङसँग रिसिपी लिएको ल्याइ थियो।
होइन होइन, मैले उसको टाउको फुटाएको होइन।
गल्ती भए पनि नभए पनि अब वडामै छलफल हुन्छ, ल हिँड्नुहोस्।
जान्ने म।
के रे जान्न रे, गल्ती पनि गर्ने जान्न भन्छस्? ल फुरुक्क त्यो वडामा गएर के कसो भयो कुरा गर्नुपर्छ। ल है।
हे भगवान्, के के देख्नु पर्छ।
रमा, ए रमा, त्यहाँ बाहिर आऊ त।
ए आइपुग्नु भयो तपाईँहरू, अनि के भयो त?
के भयो अरे? घिसिङको टाउको फुटाएको त रहेछ नि यसले। औषधि उपचार गरिदिन्छु भनेर मिलापत्र गरेर छुटाएर ल्याएको मैले।
हेत्तेरिका, त्यसो नगर्न बाबु, दुनियाँसँग झगडा गर्दै नहिँड त, तँलाई केही भयो भने हामी के गर्ने?
त्यो साले घिसिङले गर्दा हेड सरले मलाई स्कुलबाट निकालेको छ, त्यसलाई त्यसै छोड्छु म?
ठिक्क गर्दा भर्खर 10 औला जोडेर छुटाएर ल्याएको कुरा बिर्सिस् तैँले? अझ फोइन आउँछ। तँ जस्तोलाई त लगेर खोरमा 2-4 दिन जाप्नु पर्ने, अनि मात्र बुद्धि आउँछ तेरो।
कोपो नगराउनु धेरै छोरालाई। तँ चाहिँ के हेरिराखेकी नि? जा भोकायो होला, खाजा बनाएर ले।
तपाईँ पनि धेरै मायाको नाममा दाइलाई काखीमा च्याप्नु त। अनि दाइ, तपाईँको यस्तो पाराले एक दिन पुरा गाउँ नै हाम्रो शत्रु हुनेछ।
अब तँ धेरै सिकाउन नआइज है फेरि, भनिदिएछु मैले।
के भनिदिएको छु? ठिकै त भनि नि बहिनीले, बारीमा फले अन्नले 3 महिना खानु पुग्दैन। मेरो पेन्सनले नुन तेल किन्दैमा ठिक छ। अब तेरो पनि जागिर भएन भने कसरी चल्छ घर व्यापार? खुरुक्क गएर हेड सरसँग माफी माग, अबदेखि रक्सी खाएर स्कुल आउँदिनँ भनेर भन्।
यत्रा नै भन्दिनँ, माग्दैन माफी साफी। त्यो हेड सरले मैले काम गरेको चाहिँ नदेख्ने, मैले रक्सी खाएको मात्रै देख्ने।
त्यसो नभन् न बाबु, भएको त्यही एउटा काम छ, त्यही काम पनि गयो भने त झन् तँ बेसरी बौलाउँछस्।
खुरुक्क गएर माफी माग्नु क्या दाइ, भोलि पर्सि तपाईँको पनि छोराछोरी हुन्छ, अनि कसरी पाल्नुहुन्छ?
हेर, जे जस्तो भए पनि त्यो सर मनको खराब छैन। बरु एकचोटि तँसँग मै पनि गएर कुरा गर्छु।
हेर जगत, तँसँग स्कुलमा सबै सर मिसहरू रिसाएका छन्। त्यो जगत नजिक आए त वास्स रक्सी गनाउँछ भन्छ, अनि केही भन्यो भने उल्टै मुख मुखै लाग्छ भन्छ। सोमबारजी, तपाईँ आफै भन्नुहोस्, मैले यसलाई कतिन्जेल ढाकछोप गरेर राख्ने?
सर, एकचोटिलाई चाहिँ माफ गरिदिनु पऱ्यो सर। अब आइन्दा यसले रक्सी खायो भने म यसलाई स्कुलै पठाउँदिनँ। एकचोटिलाई चाहिँ सरले माफ गरिदिनु। ओइ, त माफ माग।
गल्ती भयो सर, आइन्दा रक्सी खाएर आउँदैन।
मलाई मात्रै भनेर हुँदैन, स्कुलमा सबै सर मिसहरूसँग पनि माफी माग्नुपर्छ।
हुन्छ।
अनि सुन, त्यो घिसिङसँग पनि गल्ती भयो, आइन्दा झगडा गर्दिनँ भन्।
माफी मागिसक्यो त्यो तँसँग, कतिपल्ट माग्नु पर्यो?
आफूले गल्ती गरिसकेपछि 100 चोटि पनि माफी माग्नुपर्छ। माफी मागेर सानो हुन्छ?
यत्रा नै माग्दिनँ।
ल हेर्नु सोमबारजी, फेरि यसले निहुँ खोज्यो, तपाईँ आफै भन्नुहोस्, यसलाई कसरी काममा राख्ने?
ओइ गर, माफी मागेर कोही मान्छे सानो भएको छ? हेड सरले जे भन्नुहुन्छ त्यो गर्न खुरुक्क।
हेर्नु सोमबारजी, तपाईँको वचन हार्न नसकेर मात्रै मैले यसलाई काममा लगाउँदैछु। अब फेरि पनि यसले खिसिक्कै केही गल्ती गर्यो भने मलाई चाहिँ माफ गरिदिनु होला।
हुन्छ सर, तपाईँको गुण भयो म माथि। हस् सर, अहिले लाग्छ।
ठिक छ,
जाउँ नि।
जगत, याद गर, आइन्दा फेरि यस्तो गल्ती नदोहोरियोस्।
अँध्यारोमा कता भाग्यो भाग्यो, भेट्दै भेटेन उसलाई।
अनुहार मात्रै देख्न पाएको भए चाहिँ भोलि घर घरमा छिरेर खोज्नुहुन्थ्यो।
यो गाउँबाट चाहिँ त्यो चोर होइन जस्तो छ, पारी गाउँबाट आएको जस्तो छ।
हो बा, त्यो पारी गाउँकै चोर हो।
तँलाई चाहिँ कसरी थाहा भयो? कति न उसैले देखे यस्तो।
लौ बा, फेरि गाउँमा चोर पस्न थाल्यो। अब कसको के के चोर्ने हो हे भगवान्।
अब के को हे भगवान् नि, अब आफ्नो ट्याङ्काको साँचो बलियोसँग लाउने अनि अरूले चोर दोष नदिने। ल हिँड।
ओइ एक गिलास ले त।
सुन्नु न, एउटा कुरा भन्नु थियो।
के?
आमाकोमा ढोगभेटको लागि जानुपर्ने थियो।
जान त नि।
म एक्लै गएर कहाँ हुन्छ, ज्वाइँ पनि जानु पर्यो नि।
जान्न म, मलाई झ्याउ लाग्छ।
सधैँ गइराख्नु पर्ने होइन, एकचोटि गयो भने आमा पनि खुसी हुन्थे। त्योमाथि भोलि शनिबार रहेछ, तपाईँको छुट्टी।
ल ल सुत अहिले।
नानी,
हजुर,
पुष्टकार चाहिँ हामीलाई नदिनु।
पुस्तकारी
मलाई थाहा छ तपाईँलाई हिजो राति भेट्न नवीन आउनुभएको थियो भनेर।
तपाईँले कसरी थाहा पाउनुभयो भाउजू?
तपाईँको हातको पुष्टकारी देखेर
सुन्नु न भाउजू, उहाँले त्यसरी राति राति घर नआउनु भनेको मान्नु नै भएन। मलाई त कसैले देख्ला कि भनेर हङ्सले ठाउँ नै छोडिसकेको थियो।
मलाई पनि कस्तो डर लागेको थियो, बाहरूले भेटाएर ल्याउनुहुन्छ कि भनेर।
बाहरूले भेटाउनु भएको भए त के हुन्थ्यो होला है?
खै अब के हुन्थ्यो त्यतिखेर नि थाहा हुन्थ्यो।
मेरो त छाला काट्थ्यो होलान्।
जे भए पनि नानी, त्यसरी घरमा चाहिँ नआउनु भन्नु कि नवीन बाबुलाई। दिन दशा बिग्रेको बेलामा त जे पनि हुन सक्छ।
फिल्मको हिरो जस्तो हुन मन लाग्यो होला नि नक्कलेलाई।
कसलाई रे?
नक्कले।
हेलो,
हेलो बाजे, आरामै हुनुहुन्छ?
आरामै छु। को बोल्नुभयो?
म सीता।
ए के छ नानी तिमीलाई?
सबै ठिकै छ बाजे। बाजे सुन्नु न,
अँ भन त।
आज बेलुकासम्ममा ज्वाइँ र म आउँदैछौँ भनेर भनिदिनु है आमालाई।
ए हुन्छ हुन्छ, म भन्दैछु।
नबिर्सी भनिदिनु है बाजे।
ल ल नानी ल।
हस् बाजे।
ए सुभद्रा, तिमी घाँस काट्न लागेको?
हजुर, हेर्नु न, गाई भोकायो भने अनि यसो अलिकति घाँस काटौँ भने निस्के।
यो घाँस सास काट्नु छोड, बरु भित्र गएर मिठो मसिनो बनाऊ। तिम्रो छोरी ज्वाइँ आउँदैछन्।
हो र, सीता आउँदैछ?
हो त, भर्खरै मलाई फोन गरेर आमालाई भनिदिनु भने कि।
ल राम्रो भयो, म अहिले नै बजार गएर आधा किलो मासु लिएर आउँछु।
छोरी ज्वाइँ आउँदैछन्, झ्याम्मा 1 किलो नल्याएर के आधा किलोले टार्छु भने कि नि।
हुन त हो बाजे, बरु बाजे हजुरसँग छ भनेदेखि मलाई 500 रुपियाँ सापट दिनु न, म एकल भत्ता आएपछि फर्काइहाल्छु।
भइहाल्छ नि, नआउने भन्ने नि कुरा हुन्छ र। लु ल।
भोलि बिहानै आउने नि, अलमल गरेर बस्ने होइन।
हुन्छ आमा।
हेर छोरी, घर छोडेर कतै नजा, चोरको बिगबिगी छ, फेरि घर सर फोड्देला नि चोरले।
ल ल हिँड, भजन सुरु भइसक्यो होला।
बुहारी राम्रोसँग छौ है?
आज कति राम्रो देखिएको मेरो भाउजूलाई।
नानी पनि।
साँच्ची हो के, कसैको नजर नलागोस्।
दाइ पो कतिखेर आउनुहुने हो, छिटै जान पाए बेलैमा पुगिन्थ्यो।
एक हात पनि पर्दैन।
होइन 70 रुपियाँ।
अहिले दिन्छु ल।
ए मुला, तँ तास चाहिँ उधारोमा नखेल त।
त्यही त।
ल तेरो काट्नु बा।
ल।
होइन, कहाँ गएको होला के हाम्रो दाइ? ससुराली जानुपर्छ भनेपछि त छिटो आउनुपर्छ नि।
खै कतै केही काम पो पर्यो कि?
के काम पर्यो नि आज शनिबारको दिन? कतै जाँड धोकेर बसिरह होला।
खानुभएको छैन होला। मलाई त तयार भएर बस्नु, म छिटै आउँछु भन्नुहुन्थ्यो।
कहाँ हुन्थ्यो त त्यसो भए?
अब चाहिँ दाउ मलाई परे जस्तो छ केटा हो।
मलाई चाहिँ पर्ला पर्ला जस्तो लाग्यो।
दाउ मलाई परिसक्यो यहाँ। ल ल ल, पैसा ल्याऊ त छिटो। पैसा ले।
छैन मसँग पैसा।
अनि पैसा नभए के तास खेल्छस् त?
कस्तो मान्छे हो।
छिटो ले अहिलेको चाहिँ।
ल हेर, कहाँ जानुभएको के यत्रो बेर? भाउजू कुरेको कुरै हुनुहुन्छ।
बेलैमा जान भए घाम डुब्न अगाडि नै पुगिन्थ्यो।
ल ल जानु अब।
जति बेला गए पनि भइगयो नि। के को हतार कि घाम डुबेपछि तेरो आमाले घरभित्र छिर्न दिन्नन्?
मैले त्यस्तो भन्न खोजेको होइन।
त्यसो भए चुप लाएर बस, एकछिनमा जाउँला।
के काम छ त तपाईँको? खुर्को गयो भइहाल्यो नि। झार धोकेर आएको छ अनि।
दुई चार हात तास खेलेर आउँछु। हारे क्या उठाउनु परेन। बरु तसँग कति पैसा छ ले, म पछि दिन्छु।
भाउजूसँग कहाँ पैसा छ? त्यसमाथि पनि ससुराली जान लागेको मान्छे किन खेल्नु पर्यो तास?
मलाई थाहा छ, माइत जाने भनेर बाले तँलाई पैसा दिनुभएको छ। खोइ खुरुक्कले।
आमालाई औषधि किन्नु भनेर दिनुभएको।
पछि किनिदिउँला तेरो आमालाई औषधि। अहिले चाहिँ खुरुक्कले त्यो पैसा, म दुई चार हात खेलेर आउँछु।
ह्या दाइ, कस्तो किचकिच गरिरहेको क्या तपाईँ?
नगर। ओइ छिटो ल्याउने यो सबैले।
बसेका म एक दुई हात हानेर आउँछु।
सीता